ल है साथी, यो हिजो जङ्गलबाट ल्याएको चाहिँ अब म यहाँ सिफ्ट गरिदिँदैछु। यहाँ चाहिँ तपाईँहरूलाई हिजो नै मैले देखाइसकेको थिएँ, मैले यहाँनिर ल्याएर राखेको थिएँ हो। बेलुका यहाँ राख्दै गरेको चाहिँ भिडियो बनाउनु बिर्सेछु। यहाँ हेर्नुहोस् है साथी हो, भित्र मौरी चाहिँ मारा छ है, मारा मारा छ मौरी। यस्तो सार्नु ओर्नु चाहिँ यसरी ल्याएको चाहिँ खासमा मर्निङमा भन्दा चाहिँ बेलुकै गरेको ठिक छ। किन भन्दाखेरि 3 बजी 2 बजीतिर गऱ्यो भने चाहिँ यिनीहरू भागेर जाने डर हुँदैन। अनि तपाईँको घरमा अझै बेसी नै मौरी छ भने तपाईँले बिहानै चलाउनु भयो भने चाहिँ अरूसँग फाइट पर्ने डर हुन्छ। मिल्छ जस्तो त लागेन। अब यो गर्दाखेरि चाहिँ डुँड खाली भयो नि त, होइन साथी हो? हो कि होइन हौ? हो हो भन्नु पर्यो नि होइन? पुरा चेक गर्नुपर्छ नि यति बेला राना पसेको छ कि छैन सबै कुरो क्या। कति हिजो मात्रै आएको रहेछ, हिजो आएको रहेछ। पसिसकेको छैन होला। ए पस्यो पस्यो आन्टी। पस्यो, पसेन भने पनि हेरेर भए पनि खोजेर भए पनि हाल्नुपर्छ नि। लु है साथी हो, तपाईँहरू पनि बल गरौँ है, काम गर्नु है। यसो यस्तो सजिलोसँगले तपाईँहरूलाई सिकाइरहेको छु। यति सिक्नु पर्यो भने त अहिले त पैसा दिएर पो सिक्नुपर्छ है। पैसा बिनामा केही नलागी सिक्नु पाइरहेको छ यो समयमा पनि। तपाईँहरूले फलो सेयर गर्नु चाहिँ नबिर्सिनुहोस् होला।
होइन, यसलाई पनि हाल्नै पर्ने रहेछ नि। क्विन गेट छ मेरो पुरानो छ यहाँ त। ए निकै रहेछ यहाँ। सब पस्यो हो, राना पसेछ है। यसरी जहिले पनि गर्दाखेरि क्या राना छोडिरहेको हुन्छ, पुरा चेक गर्नुपर्छ नि। हजुर। र यसरी नै साथी हो, तपाईँहरूलाई बेसी टाइम नलिँदै यो अब सेटल भइहाल्यो। एउटा चाखा पनि यसलाई हालिदिनेछु र तपाईँहरूले पनि यो टेक्निक अप्नाउनु सक्नुहुनेछ। र मेरो मौरी अब सेटल भइहाल्यो, केही टेन्सन छैन। हिजो नै मैले यहाँनिर राख्छु भनेर फिक्स गरिसकेको थिएँ। र सेयर र फलो गर्नु चाहिँ नबिर्सिनुहोस् होला, अन्त मात्रै मलाई पनि यसो जाँगर चल्छ क्या भिडियो बनाउनु। हुन्छ, धन्यवाद।